साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी फेरि हिजो बेलुका देखाएको ठाउँ, हिजो बेलुका लगभग रातको 9 बजे देखाएको थियो उक्त ठाउँमा। अहिले दिउँसो के कस्ता भइरहेको रहेछ र कस्तो काम भइरहेको छ र कहाँ हो भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। साथीहरू, विशेष गरी यो बीपी राजमार्ग सम्बन्धी जानकारीमूलक भिडियोहरू मैले पटक पटक हजुरहरूलाई लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला भन्दै अब ढिला नगरिकन लागौँ अब भिडियोतर्फ। साथीहरू, यो चाहिँ ज्वालादेवी माध्यमिक विद्यालय हिजो बेलुका हजुरहरूलाई मैले देखाएको थियो। यो विद्यालयको नाम चाहिँ मैले हिजो बेलुका तपाईँहरूलाई देवीस्थान माध्यमिक विद्यालय भनेको थियो। हुन त यो हिजो अस्ति नाम चेन्ज नहुँदाखेरि तपाईँको ज्वालादेवी माध्यमिक विद्यालय नै हो भने अहिले चाहिँ नाम परिवर्तन भएर ज्वालादेवी माध्यमिक विद्यालय बनेको छ। देवीस्थान माध्यमिक विद्यालयलाई ज्वालादेवी माध्यमिक विद्यालय नामकरण गरेको छ। यो विद्यालयलाई उक्त क्षेत्रमा चाहिँ यहाँनिर यसरी ढलान गरिएको छ। हिजो अस्ति हजुरहरूलाई मैले देखाउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ खाल्टोमा पानी जमेको थियो, पानीको दह जस्तो थियो भने अहिले चाहिँ यसरी ढलान भइसकेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। किनभनेदेखि हजुरहरूलाई मैले बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। यसरी काम पनि तपाईँहरूको भइरहेको रहेछ। यहाँनिर ढलान भइरहेको छ भने यहाँनिर चाहिँ मिक्सरले हालिरहेको छ भने यहाँनिर चाहिँ तपाईँको फेरि फाउन्डेसनमा माटो हालिरहेको छ। यो ठ्याक्कै कहाँ हो दर्शकबिनहरू भने तपाईँको देवीस्थान फाँट अर्थात् नेपाल थोकभन्दा 2 किलोमिटर माथिको दृश्य हो यो। यहाँनिर चाहिँ हजुरहरूलाई देख्नु भएको छँदैछ। यहाँनिर दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँनिर तपाईँको एकदम तीव्र गतिमा काम भइरहेको छ भने हिजो बेलुका देख्नु भएको थियो रातको करिब 9 बजे पनि हजुरहरूलाई मैले भिडियो मार्फतबाट जानकारी दिएको थिएँ। यहाँनिर 9 बजे काम भइरहेको थियो भने अहिले पनि बेलुका राति 10-12 बजेसम्म हिजो पनि भइरहेको थियो भने 12 बजेसम्म काम भएको थियो भने आज पनि यसरी नै 12 बजे काम हुने भनेर जानकारी दिनुभएको छ। दर्शकबिनहरू, यसै गरी म माथि माथिको चरणमा देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथीहरू, यहाँनिर चाहिँ ढलान भइरहेको छ रहेछ। यहाँ ठ्याक्कै विगत 2081-82 को बाढी पहिरोले गर्दा यहाँनिर हेर्नुहोस् त, ज्वालादेवी माध्यमिक विद्यालयको यहाँ मुनि बाढी पहिरो गइरहेको छ भने गएको थियो भने उक्त क्षेत्रमा चाहिँ अहिले यसरी मजबुत तरिकाले बनाएको छ। यहाँनिर तपाईँको ढलान यहाँ हेर्नुहोस्, यहाँ ढलान भइरहेको छ दर्शकबिनहरू। विशेष गरी यहाँ मिक्सरले हालिरहनु भएको छ भने यहाँनिर यसरी तपाईँको तीव्र गतिमा काम सुरु भइरहेको छ। यहाँ यो क्षेत्रमा पनि अब बाढी पहिरो आएको खण्डमा, रोसी खोला आजको जस्तै आएको खण्डमा चाहिँ तपाईँको तलबाट पठाउने काम नभएको खण्डमा तपाईँको यो रोडमा पठाउने, यसरी यहाँनिर पठाउने भनेर कुरो गर्नुभएको छ। हुन त यहाँनिर गाडी गुड्न ठाउँ भइसकेको छ, तैपनि अहिले चाहिँ कामले गर्दा काम गर्नुपर्छ, कामलाई अलिकति बाधा अर्चन हुन्छ भनेर तल तपाईँको यो बगरैबाट पठाएको छ भने केही गरी बाढी पहिरोले अवरुद्ध रोसी खोलाले तलको बगरको बाटो अवरुद्ध भएको खण्डमा तपाईँको यही माथि यही रोडमा बीपी हाइवे, पुरानो बीपी हाइवेमै पठाउने भनेर यो निर्माण व्यवसायीहरूले यसरी काम तीव्र गतिमा सुरु भइरहेको छ भने दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। किनभनेदेखि हजुरहरूलाई मैले यस्ता यस्तै भिडियो अर्थात् बीपी राजमार्ग सम्बन्धी बढी धेरै जानकारीमूलक भिडियोहरू लिएर आएको छौँ। बीपी राजमार्गको बारेमा के गरी हजुरहरूलाई जानकारी लिनु परेमा मेरो यहाँनिर कमेन्ट अर्थात् मेरो 9864000661 9864000661मा सम्पर्क गर्नुहोला। किनभनेदेखि आजभोलिको बीपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने यहाँनिर जोखिमपूर्ण रहेको छ यो, किनभने तपाईँको बनेपा धुर्खेल पनौतीमा पानी पर्ने बित्तिकै तपाईँको यो बीपी राजमार्ग अवरुद्ध हुन्छ। मैले जानकारी हजुरहरूलाई दिनेछ। साथै यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, साथै बेल आइकनमा थिचेर अलमा थिचेर राख्नुहोला, किनभनेदेखि हजुरहरूलाई अलमा थिचिसके पश्चात मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसन मार्फत तुरुन्तै जानकारी पाउनेछ साथीहरू। त्यो भए हुनाले हजुरहरूले अलमा थिचेर राख्न पनि नभुल्नुहोला। यो चाहिँ हजुरहरूले देख्नु भएको छँदैछ। यो ज्वालादेवी माध्यमिक विद्यालय हिजो बेलुका हजुरहरूलाई मैले देखाएको थियो। उक्त क्षेत्रमा रातको 9-10 बजे पनि काम भइरहेको थियो भने अहिले पनि काम भइरहेको छ। दिन रात लगभग 24 घन्टामा तपाईँको 18 घन्टा यहाँ यो क्षेत्रमा चाहिँ काम भइरहेको छ भने, किनभनेदेखि यो ज्वालादेवी माध्यमिक विद्यालयलाई धेरै यो रोसी खोलाले असर गरेको थियो र तपाईँको यो फेरि भीषण बाढी पहिरो आएको खण्डमा तपाईँको यो विद्यालयलाई अर्थात् यो बीपी राजमार्गलाई संरक्षण होस्, यो स्कुललाई मजबुत होस् भन्ने तत्परका साथ यहाँ निर्माण व्यवसायहरूले तपाईँको तीव्र गतिमा काम भइरहेको छ। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले यस्तै भिडियोहरू लिएर आउनेछौँ, जानकारीमूलक भिडियो लिएर आउनेछौँ। त्यो भएको हुनाले हजुरहरूले चाहिँ मलाई सक्दो सेयर सक्दो लाइक गर्न आग्रह गर्दछु। साथै भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव पनि कमेन्टमा लेख्न नभुल्नुहोला। आगामी दिनमा पनि हजुरहरूको यो सल्लाह सुझावले मलाई भिडियो ल्याउने प्रशंसा अर्थात् मनोबल बढ्नेछ साथीहरू। त्यो भएको हुनाले हजुरहरूले मलाई भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।